श्रीमान होइन कि साथीवालाई ट्रिट गरिरहेको छु कि, अनि त्यही कारणले अझै पनि मेरो बिहे भयो र भन्ने लाग्छ।
यसो हेर्छु काली न काली।
कफी बनाएको छैन, अरू बनाएको छैन, दाल बनाउँदिनँ, खाना बनाउँदिनँ।
होइन कफी त होइन नि, अब त्यही हो चिकन बनाएको थियो उसले।
अनि ए म जिन्दगीभर साथ दिन्छु, 7 जुनीसम्म साथ दिन्छु भन्दिनँ। जतिन्जेल मलाई बुझ्नुहुन्छ, जतिन्जेल मलाई माया गर्नुहुन्छ होइन, हरेक समय त्यो परिस्थितिसम्म र त्यही जुनीसम्म चाहिँ म साथ दिन्छु। र उहाँले गर्नुभएको मायाभन्दा चाहिँ डबलै गर्छु। घरमा मेरो बुढी छ भने त म बिर्सिदिनँ भनेर प्रमिस गर्नु ल दर्शकको अगाडि।
त्यो त मैले होइन नि, दुनियाँले थाहा पाइसक्यो त, अब मैले भनेर हुन्छ त होइन त।
होइन, म बाहिर ऐश्वर्या राई देखे पनि म चाहिँ घरमा मेरो बुढी छ है भनेर यता फर्केर हिँड्छु भनेर प्रमिस गर्नु लु।
म त पोखरा पुगेँ नि भोरेको रातिको राति आइपुगिहाल्छु त, बोलायो भने होइन। घरमा बुढी छ भनेर त सम्झिहाल्छु त हौ।
जनम जनम जिउला सँगै भाकेर बर पिपलु, यति हो। मेरो स्वर चाहिँ एकदम नराम्रो छ। उमेरको डिफ्रेन्स चाहिँ म 1 वर्ष दिदी परेँ, त्यही भएर म कहिलेकाहीँ जिस्किएर भाइ भन्छु कि के छ भाइ, भाइ यता हौ भनिदिन्छु कि जिस्केर। म जाँड खान्छु कि खाँदिनँ, म रक्सी खान्छु कि खाँदिनँ, म हुक्का खान्छु कि खाँदिनँ, म क्लब जान्छु कि जाँदिनँ होइन, सबै चिजहरू थाहा थियो। अनि त्यो थाहा हुँदा हुँदै पनि उहाँले चाहिँ मलाई मन पराउनु भयो क्या। अनि त्यो कुरा चाहिँ मलाई राम्रो लाग्यो, किनकि मलाई चाहिँ न्यारो माइन्डेड हस्बेन्ड अथवा पार्टनर चाहिँ चाहिएको थिएन। तर मैले खासै भाउ दिँदिनँ थिएँ, पहिला खासै भाउ दिन्न थिएँ।
मन बुझेको चाहिँ त्यो त मुखले मात्र हो।
यहाँ हुनुहुन्छ भनेपछि अब डिफ्रेन्स छ कि छैन आफै मिलाएर बुझ्नु होला।
त्यस्तो हो, साली हो होइन।
अनि त्यस्तो नयाँ दुलै जसरी झपक्क भएर पनि हिँड्दिनँ म, क्याजुअल हिँडिदिन्छु होइन। त्यही भएर बिहे भएको हो कि नभएको म अझै पनि
टाइमिङ चाहिँ छैन क्या अब, त्यो हो क्या। अब कहीँ जानु पऱ्यो भने बिस्तारै जाउँला, अरूलाई कुराउने, म चाहिँ यस्तो नगर भन्छु, कति सम्झाउँछु, त्यो चाहिँ छैन अहिले।
उहाँलाई भेटेको पनि धेरै भएको छैन। हामी चाहिँ डेट गर्दै थियौँ, अनि डेट गर्दा गर्दै अलिकति सिरियस नै थियौँ। अनि त्यसपछि इङ्गेजमेन्ट चाहिँ गरिराखौँ न भन्ने कुरा घरमा गरेको थियौँ। अनि त्यसपछि इङ्गेजमेन्ट होइन बिहे नै गर भन्नुभयो। अनि त्यो गर्दा गर्दा अहिले पनि मलाई मेरो बिहे भएको हो र कि सुटिङहरू गएको हो म भन्ने जस्तो होइन, अलिकति विश्वास अझै पनि लागेको छैन क्या। म पनि अलि सपनामै छु अहिले पनि। लु आज तिमीहरूको बिहे हो लगा होइन भनेर ल जबरजस्ती लगाइदिन चाहिँ भएको थियो। त्यो चाहिँ दर्शकहरूले मिलाएर बुझ्नु पर्यो।
नहेर यसरी नजाऊ तिमी यो मुटुलाई छोडेर। त्यो चाहिँ
छोरो पाउने प्लानिङ भन्नु लाग्यो क्या
होइन, छोरो पाउने होइन, अब लाइफमा त अब केही त गर्नु पऱ्यो नि त अब।
अब ब्राडफोर्ड आउनुहोस् र आफ्नो अमेरिका गएर पढ्ने सपना पुरा गर्नुहोस्।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा हाड जोर्नी तथा हाड कम्मर दुख्ने पूर्ण निको बनाउन सम्भव छ।
दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ जुम टिभी नेपाल र जुम टिभी नेपालको साथमा उपस्थित छु म बिन्ता छेत्री। दर्शकबिन, तपाईँले अगाडिका विभिन्न हाइलाइट्सहरू हेरेर पनि थाहा पाइसक्नु भएको छ आज मसँग कुराकानीको क्रममा को हुनुहुन्छ भनेर। पक्कै पनि तपाईँहरूले ब्लाइन्ड डेटमा एकदमै धेरै रुचाउनु भएकी कलाकार आरती लामाको चाहिँ भर्खरै मात्रै विवाह भएको थियो। त्यो भिडियो चाहिँ उहाँकै भ्लगमा पनि तपाईँहरूले हेरिसक्नु भएको छ। एकदमै अचानक विवाह गर्नुभएको थियो र उहाँहरूलाई यति बेला चाहिँ बधाईको ओहिरो पनि आइरहेको छ, किनभने एक्कासी नसोचेको कुरा चाहिँ गरिदिनु भएको थियो आरती दिदीले। किनभने कुनै कुनै अन्तर्वार्तामा चाहिँ भन्नु पनि भएको थियो अब लगभग 1-2 वर्ष जति लाग्छ विवाह हुनलाई भनेर भन्दै गर्दाखेरि एक्कासी विवाह गर्नुभएको छ र विवाह गरिसके पश्चातको पहिलो अन्तर्वार्ता चाहिँ आज हामीसँग हुँदैछ। त्यो भएको भएर म आफै पनि एकदमै धेरै एक्साइटेड पनि रहेको छु कसरी विवाह हुनु पुग्यो र श्रीमानसँग अबको आउने दिनहरूमा चाहिँ के कस्तो योजनाहरू बनाउनु भएको छ, हामी यिनै विषयमा रहेर कुराकानी गर्नेछौँ। र अर्को महत्त्वपूर्ण कुराकानी भनेको चाहिँ विवाह विशेष नै कुराकानी रहनेछ भन्दै यति बेला चाहिँ म उहाँहरू दुवैजनालाई कुराकानीको लागि जोड्दैछु।
भएकोमा।
ओके, स्वागत छ।
Thank you so much.
आरती दिदीलाई धेरैले ब्लाइन्ड डेटमा हेर्नुभएको र धेरैले रुचाउनु भएको कन्टेस्टेन्ट हुनुहुन्थ्यो होइन, र भेना चाहिँ एकदमै नयाँ हुनुहुन्छ, त्यो भएको भएर आफ्नो परिचय थोरै दिनुहोस् न।
भन्नु न भन्नु।
ए म चाहिँ दावा, घर चाहिँ सुन्दरीजल, अनि त्यही हो।
हजुर,
त्यही हो, त्यही हो, मिलाएर दर्शकहरूले मिलाएर बुझ्नु पर्यो।
त्यही होइन, एकदमै सरप्राइज दिनु। ओके, एकदमै सरप्राइज दिनुभयो क्या तपाईँले विवाहमा, किनभने कतै पनि रिभिल गर्नुभएकै थिएन होइन मेरो बोयफ्रेन्ड छ भनेर। हाम्रो योभन्दा अगाडिको अन्तर्वार्तामा पनि बोयफ्रेन्ड छैन, अब सायद के हुन्छ 2-3 वर्ष अझै मैले कल्पना पनि गरेको छैन भन्दै गर्दा कस्तो सरप्राइज दिनुभयो क्या आरती दिदी, किन हो खासमा?
यस्तो भयो, समयले परिस्थितिले होइन मलाई नै सरप्राइज दियो। अनि उहाँलाई भेटेको पनि धेरै भएको छैन, हामी चाहिँ डेट गर्दै थियौँ। अनि डेट गर्दा गर्दै अलिकति सिरियस नै थियौँ। अनि त्यसपछि इङ्गेजमेन्ट चाहिँ गरिराखौँ न भन्ने कुरा घरमा गरेको थियौँ।
हजुर।
अनि त्यसपछि इङ्गेजमेन्ट होइन बिहे नै गर भन्नुभयो। अनि त्यो गर्दा गर्दा अहिले पनि मलाई मेरो बिहे भएको हो र कि सुटिङहरू गएको हो म भन्ने जस्तो होइन, अलिकति विश्वास अझै पनि लागेको छैन क्या। म पनि अलि सपनामै छु अहिले पनि।
ओके, तपाईँलाई त सपना जस्तो त भएको छैन?
त्यस्तो छैन,
कतिको? हजुर।
बिहे नै भए जस्तो त लागिरहेछ अब, त्यही त हो।
बिहे नै भयो जस्तो लागिरहेको।
ओके, कतिको इन्जोय गर्नुभयो बिहेमा? किनभने यस्तो अनएक्सपेक्टेड भइदियो कि जस्तो आरती दिदीले पनि रिभिल गर्नुभएको थिएन बिहेको बेलामा पनि, अरू अरूले चाहिँ धेरैले हाल्नु भएको थियो ह्याप्पी म्यारिड लाइफ भनेर, धेरै कलाकारहरू पनि आउनुभएको थियो। त्यो भएको भएर बिहे चाहिँ कतिको इन्जोय भयो तपाईँको?
बिहेमा इन्जोय भन्दा नि हल्का प्रेसर र टेन्सन चाहिँ भयो।
किन?
अब यताउता कुद्नु पऱ्यो, सबै हेर्नु पऱ्यो।
धेरै जिम्मेवारीहरू आइपऱ्यो होइन, अनि त्यही कारणले गर्दा अलिकति टेन्सनमा चाहिँ हुनुहुन्थ्यो, तर इन्जोय पनि भयो भएन र?
इन्जोय त बिहेभन्दा अगाडि
ल
किनकि प्रेसर थिएन नि त।
टेन्सनै थिएन।
प्रेसरै प्रेसर हो, प्रेसरै प्रेसर थियो बिचरा, काम धेरै हुन्छ नि त बिहेमा, अनि अलिकति त्यही कारण।
ओके, कतिको अनएक्सपेक्टेड लाग्यो विवाह? जस्तो तपाईँले अघि भनिहाल्नुभयो सुटिङ जस्तै लाग्यो भनेर, त्यही पनि अहिलेसम्म पनि सुटिङै जस्तो फिल भइरहेछ।
होइन, मलाई म्यारिडवाला भाइब चाहिँ आएको छैन क्या। म्यारिड, म म्यारिड हुँ होइन, अनि हामी पनि उहाँलाई म के भन्छ साथी जस्तै, अनि अहिले पनि श्रीमान होइन कि साथीवालै ट्रिट गरिरहेको छु कि, अनि त्यही कारणले अझै पनि मेरो बिहे भयो र भन्ने लाग्छ। अनि त्यस्तो नयाँ दुलै जसरी झपक्क भएर पनि हिँड्दिनँ म, क्याजुअल हिँडिदिन्छु होइन, त्यही भएर बिहे भएको हो कि नभएको म अझै पनि सदमामै छु क्या।
ओके, त्यही पनि सिउँदोमा सिन्दुर परिसकेको छ होइन, कतिको डिफ्रेन्ट हुँदो रहेछ? अब कुनै बेला सानी हुनुहुन्थ्यो, युवा हुनुभयो, त्यसपछि अनम्यारिड हुनुहुन्थ्यो, म्यारिड हुनुहुन्छ अहिले। तपाईँहरू दुवैजना कपल, एज अ कपल अहिले इन्टरभ्यू दिँदै गर्दाखेरि चाहिँ कतिको डिफ्रेन्ट पाउनु भएको छ विवाहभन्दा अगाडि र विवाहभन्दा पछाडि?
यस्तो भयो, त्यसमा चाहिँ विवाहभन्दा अगाडि र पछाडि चाहिँ मैले खासै डिफ्रेन्ट पाएको छुइनँ, किनभने उहाँको बुवा र मम्मी चाहिँ मेरो, तपाईँलाई मेरो फ्यामिली अथवा मेरो अडियन्सहरूलाई पनि थाहै छ होइन, मेरो फ्यामिली कस्तो ब्याकग्राउन्डबाट म आउँछु भनेर। अनि उहाँको मम्मी एकदम बुझ्ने हुनुहुन्छ, अनि बाबा एकदमै सोझो, एकदम इनोसेन्ट हुनुहुन्छ क्या। अनि त्यो कारणले म चाहिँ अर्काको घरमा गएँ है, मैले चाहिँ अर्काको घरमा चाहिँ अलिकति अर्कै भएर बस्नुपर्छ, एकदमै बुहारी भएर बस्नुपर्छ छोरीदेखि भन्ने त्यो फिल भएको छैन, एज अ छोरी नै फिल भएको छ होइन। अनि उहाँसँगको रिलेसनमा नि केही फरक छैन भने नि अहिले पनि मलाई साथी नै लाग्छ क्या।
ओके, र सिउँदोमा सिन्दुर पर्दाखेरको डिफ्रेन्स चाहिँ कस्तो हुँदो रहेछ दिदी, त्यो अनुभव थोरै सुनौँ न।
यस्तो भयो, सिउँदोमा सिन्दुर चाहिँ मेरो सुटिङको बिहेमा चाहिँ पर्यो बरु होइन, उहाँको हातबाट चाहिँ परेको छैन अहिलेसम्म कि बिहे भए पनि, किनभने हाम्रो चाहिँ लामा तरिकाले विवाह गरिन्छ, त्यसमा चाहिँ सिन्दुरको साटो चाहिँ हाम्रो टोटोलाको फुल अनि घिउ लाइन्छ, त्यो पर्यो।
ए
अनि त्यो पर्दाखेरि चाहिँ त्यो फिल चाहिँ अलिकति नआएको हो कि, किनकि मैले पहिला पनि भनेको थिएँ मलाई हिन्दू धर्मअनुसार बिहे गर्नु मनपर्छ होइन, अनि त्यो हुँदाखेरि त्यस्तै भयो।
ओके, त्यो रहर चाहिँ हुँदो रहेछ कि हुँदैन रहेछ? किनभने कल्चर त अब अलिकति डिफ्रेन्ट भए पनि त हिन्दू परम्परा अनुसार सिउँदोमा सिन्दुर हाल्न पाएको भए चाहिँ अझै अलिकति एक्स्ट्रा हुन्थ्यो कि भन्ने चाहिँ भयो कि भएन भेनालाई?
यस्तो हो, त्योभन्दा अगाडि नै पुरा गरिदिएको हो घरमा चाहिँ, उसले बिर्सेछ।
ए
अब
त्यो चाहिँ यस्तो भयो, रमाइलो कुरा चाहिँ के हो भने उहाँको चाहिँ दुईजना साथीहरू चाहिँ एकदमै फनी हुनुहुन्छ क्या।
हजुर हजुर
अनि हामी चाहिँ यत्तिकै बसिरहेको थियौँ, के भन्छ रुममै बसिरहेको थियौँ कि, अनि रुममै घरमै बसिरहेको थियौँ। अनि घरमा के गरेर आउनुभएछ भने खाता लिएर अनि 50 रुपियाँको विवाह चाहिँ उहाँको साथीहरूले चाहिँ हाम्रो अगाडि नै गरिदिनु भएको थियो।
हजुर
विवाह खाता ल्याएर अनि त्यसपछि सिन्दुर अनि त्यसपछि सानो खालको पोते ल्याएर उहाँलाई जबरजस्ती के बिहेभन्दा अगाडि डेट गरेर मान्छेलाई जबरजस्ती लु आज तिमीहरूको बिहे हो लगा होइन भनेर जबरजस्ती लगाइदिनु चाहिँ भएको थियो त्यो चाहिँ। अनि त्यो चाहिँ अब त्यतिखेरको र त्यो एउटा विवाहमा हुने त माहौल त छुट्टै हुन्छ होइन, अनि त्यही डिफ्रेन्स चाहिँ त्यो हो, तर गर्न चाहिँ गरे सिन्दुर हाल्न चाहिँ।
हजुर हजुर। ओके,
इच्छा त पुरा गरिदिएको हो नि त।
गर्नु परेन त। ओके, कसरी भेट भयो? जस्तो ब्लाइन्ड डेटबाट, त्यो हुन त त्योभन्दा अगाडिदेखि नै यही क्षेत्रमा हुनुहुन्थ्यो आरती दिदी, र पनि ब्लाइन्ड डेटबाट चाहिँ अडियन्समा एकदमै धेरै परिचित हुँदै गर्दाखेरि भेनाको चाहिँ कसरी भेट भयो उहाँसँग, अथवा के के चिजहरू चाहिँ एकदमै राम्रो लाग्थ्यो?
राम्रो त यस्तो हो, अब भेट त उसको साथी मेरो साथी एउटै भयो, अनि यताउता चिनजान भयो, अनि बोलचाल भयो, अनि त्यत्तिकै यो देखेर होइन कि अब बोलचाल हुँदै जाँदा त अब मनमा पनि खान्छ नि त, अब त्यही भएर चाहिँ हो।
के कुराले मनमा खायो भन्थ्यो होइन,
खायो।
के कुराले होइन कि अब सँगै भयो नि त, अब यताउता हुँदाखेरि अनि त्यही त हो।
सँगै भयो यता।
के चिज चाहिँ अलिकति राम्रो लाग्थ्यो? जस्तो ब्लाइन्ड डेटबाट होइन धेरै नै चिन्नु भएको हो नि त होइन आरती दिदीलाई एकदमै धेरै मानिसले चाहिँ ए आरती लामा भनेर भन्ने एउटा मानसिकता बनाउनु भएको थियो। त्यो भएको भएर के चिज चाहिँ अलिकति बढी राम्रो लाग्थ्यो जुन चिजले गर्दाखेरि इम्प्रेस हुनुभयो तपाईँ?
चिज त होइन कि अब सुरुमा देख्दा त तर्सेको थिएँ म,
किन भन्देऊ न, किन?
किनकि खोइ यसो हेर्छु काली न काली
काली त हुनुहुन्न।
पहिला थियो एकचोटि स्विमिङ जाने रहेछ, अनि त्यही भएर अब काली न काली, अनि साथीहरूले नि जिस्काउँथ्यो क्या, ए त्यो काली यताउता भन्थ्यो। अनि अब भेट भयो, अब एकचोटि देख्दा त अब काली, पछि बोल्दै जाँदा अब म
दिलवाली रहेछ भन न।
दिलवाली रहेछ।
दिलवाली रहेछ, अनि त्यही हो मनले नि खायो। अनि त्यहाँबाट अब
के चिजले चाहिँ मन छोयो त? के चिजले चाहिँ?
मन भनेको यस्तो हो, अब बोल्दै गयो हरेक कुराहरू अब उसले बुझ्ने, अनि त्यस्तै हो।
जस्तो आरती दिदीलाई मान्छेले कसरी जज गर्नुहुन्छ भने ओहो घमण्डी होला एकदमै भनेर भन्नुहुन्छ, तर मैले पनि बुझेको छु दिदी यति धेरै इनोसेन्ट हुनुहुन्छ, त्यही इनोसेन्ट नै हो मन परेको बेनालाई होइन? ओके, आरती दिदीलाई प्रपोज नआउने त लगभग केटा नै थिएन, किनभने तपाईँको लागि होइन मिडियामै आउनुभएका धेरै मतलब धेरै अब जति पनि पपुलर फेसहरू हुनुहुन्छ उहाँहरू नै पाउनुहुन्थ्यो लगभग होइन, र पनि उहाँसँग चाहिँ कसरी इम्प्रेस हुनुभयो?
हजुर,
उहाँले भन्नुभएको जस्तै हो कि अलिकति तपाईँको चाहिँ डिफ्रेन्स छ?
मेरो थोरै डिफ्रेन्स छ उहाँले भन्नुभएको भन्दा। जस्तै एउटा हामी छोरी मान्छेलाई चाहिँ बुझ्ने मान्छे चाहिन्छ कि, अनि म मिडिया पर्सन भएँ एउटा होइन, अनि त्यसमाथि म मेरो रहन सहन मेरो ड्रेसअप एउटा बुहारीमा हुने अलि छैन, म आफै भन्छु छैन होइन। अनि त्यो भएको कारणले उहाँलाई त्यो सबै चिज चाहिँ बिहे अगाडि हामी भेट्दाखेरि हुन्छ नि, मेरो आनी बानी, मेरो कतिजनाको फोन आउँछ, म मिडियामा हिँड्दा कसरी हिँड्छु, मेरो ड्रेसअप कस्तो छ होइन, सबै चिजहरू चाहिँ उहाँलाई थाहा थियो। मेरो बानी के के छ, राम्रो बानी नराम्रो बानी, म जाँड खान्छु कि खाँदिनँ, म रक्सी खान्छु कि खाँदिनँ, म हुक्का खान्छु कि खाँदिनँ, म क्लब जान्छु कि जाँदिनँ होइन, सबै चिजहरू थाहा थियो। अनि त्यो थाहा हुँदा हुँदै पनि उहाँले चाहिँ मलाई मन पराउनु भयो क्या। अनि त्यो कुरा चाहिँ मलाई राम्रो लाग्यो, किनकि मलाई चाहिँ न्यारो माइन्डेड हस्बेन्ड अथवा पार्टनर चाहिँ चाहिएको थिएन, अनि ओपन माइन्डेड चाहिएको थियो। अनि त्यो कुराहरू सबै उहाँले त्यो बुझ्दाखेरि चाहिँ यो मान्छेमा चाहिँ ओपन माइन्डेड छ है, किनकि म जस्तो तरिकाले बाँच्न चाहन्छु त्यो बाँच्न यो मान्छेले चाहिँ मलाई बिहेपछि पनि दिन्छ है भन्ने चाहिँ मलाई मेरो मनमा फिल भयो होइन। अनि त्यही कारणले चाहिँ उहाँ चाहिँ अब क्यामेरा अगाडिको मान्छे नभए पनि र उहाँको स्ट्याटस जे भए पनि, उहाँको हुन्छ नि स्ट्याटस ठुलो भए पनि सानो भए पनि अथवा जेसुकै हुन्छ नि लुक्समा जेसुकै भए पनि मलाई चाहिँ सबैभन्दा मन परेको चाहिँ उहाँको चाहिँ त्यो हो। अनि त्यही कुराले चाहिँ मैले इम्प्रेस भएँ र अहिले विवाहसम्म आइपुगेँ भनौँ न।
कति वर्षको रिलेसनसिप हो तपाईँहरूको?
वर्ष होइन मान्छेलाई भन्यो भने हाँस्नुहुन्छ, 5 महिना भयो।
ए
5 पहिलादेखि हुन्थ्यो, पहिला चाहिँ साथी मात्रै, तर मैले खासै भाउ दिँदिनँ थिएँ पहिला, खासै भाउ दिन्न थिएँ।
पहिला बोलचाल चाहिँ अब पहिला पनि हुन्थ्यो, अब यस्तै हो, एकअर्काको मन बुझेको चाहिँ त्यो त मुखले मात्र हो,
भने हो, मनमा के छ त हामीलाई थाहा छ होइन?
त्यही भएर
उसको नजर चाहिँ थियो ममा, उहाँको नजर थियो ममा, तर मेरो नजर चाहिँ खासै थिएन।
खासै थिएन।
तर पछि चाहिँ नजर कसरी हुनु पुग्यो भने त्यही सङ्गत गरेर अलिक डिप सङ्गत गरेपछि चाहिँ त्यो उहाँले जसरी मलाई लिइदिनु भयो नि त्यो कुराहरूले चाहिँ अनि अलिकति डिफ्रेन्ट हुनु र सिरियस हुन पुगेँ।
ओके, विवाह अगाडिको आरती र विवाह पछाडिको आरतीमा डिफ्रेन्ट पाउनुभयो कि पाउनु भएन यो 4-5 दिनको दौरानमा?
ड्रिफे त अब पाउँछ पाएको छु होइन, कोही कोही कुराहरूमा अब नभए त अझै सम्हाल्नु पनि पर्ने हुन्छ उसलाई, कुनै कुनै कुराहरूमा अब जिद्दी गरिरहेको हुन्छ,
के हो? हजुर।
सम्झाइरहेको हुन्छु, बेला बेलामा रिसाइरहेको पनि हुन्छ। त्यही हो, डिफ्रेन्ट त अब अलिअलि त छोरी मान्छेमा हुनु पनि पर्छ, अब अहिले त भएको छैन, अब बिस्तारै हुन्छ होला।
ओके, उहाँमा चाहिँ केही डिफ्रेन्ट पाउनु भएको छ विवाहभन्दा अगाडि र विवाहभन्दा पछाडि?
अब उहाँमा डिफ्रेन्ट भनेको चाहिँ यस्तै हो, घरमा ऐश्वर्या राई भए पनि बुढी बाहिर के भन्छ, बाहिरको त्यो नराम्री केटी नै राम्री लाग्छ अरे होइन। मैले यो इन्टरभ्यू दिनलाई पनि कति उहाँलाई चाहिँ फकाएको थिएँ कि म भनिदिइहाल्छु होइन। विनिता सिस्टरले मलाई भन्नुभएपछि चाहिँ मैले फकाएको थिएँ, हामी दुईजना दिउँ न किनकि कपाल इन्टरभ्यू हो यो भन्दाखेरि चाहिँ अनि हुँदैन म गर्दिनँ, मलाई त क्यामेरा फेस गर्न लाज लाग्छ, म गाह्रो हुन्छ भन्नुभएको थियो। तर यहाँ आएर गाइज होइन साथीहरू, हाम्रो अडियन्सलाई म भनिदिन्छु, विनिताले एक वचन भन्न साथ यहाँ हुनुहुन्छ भनेपछि अब डिफ्रेन्स छ कि छैन आफै मिलाएर बुझ्नु होला।
यस्तो हो, साली हो होइन,
ओके, यतिको आएको छ अहिलेसम्म।
अनि डिफ्रेन्स चाहिँ यतिको आएको छ अहिलेसम्म।
अलिअलि मन त गइहाल्छ नि,
ओ गाह्रो पर्ला।
सम्हाल्छु म।
ओके, जस्तो बिहे भन्दा अगाडि त जस्तो सुकै भए पनि अलिअलि झगडा त परिहाल्छ, बिहे पछाडि चाहिँ झगडा चाहिँ परेको छ कि छैन तपाईँहरू दुईजनाको?
झगडा चाहिँ यस्तो हुन्छ, कुनै कुनै कुरा अब उहाँको के भन्छ, उहाँको अनुसार मलाई मन पर्दैन, मेरो अनुसार उहाँलाई मन पर्दैन, त्यो हुन्छ। बिहेपछि पनि भयो, बिहे अघि पनि हुन्थ्यो। तर हाम्रो चाहिँ राम्रो कुरा चाहिँ एउटा के छ भने अहिले भर्खरै भयङ्कर भनाभनाइ पऱ्यो भनौँ न, एउटा त्यो केही कुरामा डिस्कसै परे पनि 10 मिनटपछि चाहिँ अनि दुईजना केही भएको थिएन जसरी बोल्ने हो क्या।
वाह, त्यही त राम्रो हो।
त्यो चाहिँ राम्रो छ त्यो सबैभन्दा, किनकि हामी दुवैजना त्यो चाहिँ
ओके, हस्बेन्डको सबैभन्दा राम्रो बानी के छ? राम्रो र एकदमै नराम्रो बानी, सुधार्नुपर्ने बानी।
उहाँको सबैभन्दा राम्रो बानी चाहिँ त्यो हो। मेरो जस्तै म्यासेज धेरै आउँछ फेसबुकमा होइन, अनि उहाँकै हातमा हुन्छ फोनहरू पनि, तर म्यासेज, अनि मेरो केटा साथीहरू पनि छ जसलाई मैले बिहेमा नि बोलाएँ होइन, त्यो साथीहरूसँग मेरो जुन रिलेसन छ त्यसरी नै बुझ्नुहुन्छ क्या। न त मतलब हुन्छ नि, ए केटा साथी तेरो के हो त्यस्तो, त्यो छैन होइन राम्रो बानी। अब नराम्रो बानी भनेको चाहिँ अब कहिलेकाहीँ चाहिँ अलिकति अन्डरस्ट्यान्डिङ लेभलबाट अलिकति डाउन भइदिनुहुन्छ क्या। म बुझाउनु खोज्छु, अलिकति बुझ्न गाह्रो परिदिन्छ होइन। अब त्यो त अब दुवैजनाको सोच, सबैको सोच एउटै त हुँदैन, त्यही छ।
नपढेको मान्छे
ओके, अब आरती दिदीको के छ एकदमै राम्रो बानी अनि एकदमै नराम्रो सुधार्नुपर्ने बानी?
राम्रो
यस्तो राम्रो बानी भनेको अब यताउता जस सानोतिनो कुराहरूमा नि उसले अब केयर गरेर हुन्छ, त्यही नै हो अब राम्रो लाग्ने त।
नराम्रो हुक्का तान्ने होला, म तानिहाल्छु।
नराम्रो त्यो होइन कि, नराम्रो चाहिँ कस्तो छ भने उसको चाहिँ एउटा टाइमिङ चाहिँ छैन क्या अब, त्यो हो क्या। अब कहीँ जानु पऱ्यो भने बिस्तारै जाउँला, अरूलाई कुराउने, म चाहिँ यस्तो नगर है भन्छु, कति सम्झाउँछु, त्यो चाहिँ छैन अहिलेसम्म। त्यही हो टाइमिङ चाहिँ,
यस्तो छ, उहाँ चाहिँ एकदम त्यो इङ्ग्लिस टाइममा चल्न खोज्ने होइन, टाइम टु टाइम हिँड्नुपर्छ, टाइममा गर्नुपर्छ, ल जानुपर्छ भने चाहिँ गइहालौँ, आउनुपर्छ भने आइहालौँ टाइप। म चाहिँ जानुपर्छ जम्ला नि बिस्तारै के छ र, म चाहिँ आफ्नो टाइममा चल्ने मान्छे क्या, टाइम चाहिँ मेरो टाइममा चल्नु पऱ्यो म, अनि त्यसमा चाहिँ मन नपर्दो रहेछ, आज थाहा भयो।
त्यो त हो नि,
ओके ओके, जस्तो बुहारी भएपछि अलिकति जिम्मेवारी चाहिँ हुन्छ, अलिकति डिफ्रेन्ट चाहिँ हुन्छ, किनभने सासू ससुरा हुनुहुन्छ होइन, अब फ्यामिली अरू पनि त हुनुहुन्छ नि, फ्यामिली मेम्बरमा सम्हाल्न सकुला कि नसकुला भन्ने कुराको त्यो डर चाहिँ कतिको हुँदो रहेछ बुहारी भइसकेपछि?
मैले अघि पनि भने, मेरो जुन अब अरू रिलेटिभहरू त हुनुहुन्छ होइन, उहाँहरूलाई सबैलाई अब सम्झाएर त सकिन्न, मेन भनेको घरको मान्छेले बुझ्नुपर्ने हो। मैले अघि पनि भने मेरो सासू चाहिँ मलाई मेरो आमाकै स्वरूप लाग्छ क्या मैले, अनि त्यो भन्नको लागि भनेको होइन, मैले मनैदेखि मानेको पनि हुँ। अनि बुवा त्यस्तो सोझो हुनुहुन्छ, अनि त्यो गरेर मलाई चाहिँ एकदमै कम्फर्टेबल छु म। मलाई सम्हाल्नुपर्छ, सम्हाल्नुपर्ने स्थिति आउँछ होइन कि म एकदम कम्फर्ट जोनमा छु उहाँहरूसँग, एकदम
एकदमै कम्फर्ट हुनुहुन्छ। ओके, एकदमै छोरी जस्तो मान्नुहुन्छ होइन उहाँहरूले?
एकदम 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 छोरी जस्तो मान्नुहुन्छ।
त्यही पनि नि दिदी, त्यही पनि खाना पकाउनु पर्छ, एउटा अलिकति जिम्मेवारी त छ नि त होइन, अलिकति थपेको हो नि त।
त्यो त छ, यस्तो नि त। अब उहाँहरू उठ्नुभयो, अब आफू सुतेर बस्नु मिलेन होइन, सिङ्गल लाइफ त रक्स होइन, कसले के भन्नु र, त्यो अलिकति जिम्मेवारी छ, तर त्यसलाई मेन्टेन गर्न सकिन्छ र गर्नु पनि पर्छ, म गर्छु।
मिलेन हो, रक्स थियो। ओके, आरती दिदीले बनाउनु भएको सबैभन्दा मिठो चिज चाहिँ के छ, अथवा बिहे भइसकेपछि उहाँले के चिज बनाएर खुवाउनु भयो घरमा?
त्यही हो चिकन,
के खानेकुरा? चिकन।
अरू त छैन बनाएको, त्यति हो।
चिकन कफी बनाएको छैन, अरू बनाएको छैन, दाल बनाउँदिनँ, खाना बनाउँदिनँ।
होइन कफी त होइन कि, अब त्यही हो चिकन बनाएको
अनि
अनि
थियो उसले, त्यही मिठो लाग्यो।
त्यही मिठो लाग्यो होइन। उहाँले चाहिँ केही बनाएर खुवाउनु भएको छ बिहेपछि?
बिहेपछि बिहे अघि धेरै पकाएर खुवाउनु भएको छ। फर्स्टमै उहाँले पकाएर खुवाउनु भएको थियो, मैले होइन, उहाँले मटन बनाएर खुवाउनु भएको थियो।
ए
अनि एकदमै छोरा मान्छेहरूलाई खाना पकाउनु खासै आउँदैन, तर मैले भन्दा मिठो बनाउनुहुन्छ, आउँछ सबै चिज। र घरको कामहरूमा पनि हुन्छ नि, यो म यो गर्छु तपाईँ यो गरिदिनु न ल भन्यो भने नाइ छैन, त्यो सेयरिङ छ।
ओके, जस्तो बिहे भइसकेको छ होइन, अब प्लानिङहरू त होला नि त, यस्तो यस्तो गर्ने लाइफमा यसरी अगाडि बढ्ने भन्ने केही प्लानिङहरू छ तपाईँहरू दुईजनाको?
प्लानिङ त छ, अब अहिले नै नभनौँ होइन, अब सक्सेस हुन्छ हुँदैन त्यो चाहिँ
छोरो पाउने प्लानिङ भन्नु लाग्यो क्या।
होइन, छोरा पाउने होइन, अब लाइफमा त अब केही त गर्नु पऱ्यो नि त, अब यसरी त हुँदैन। अब प्लानिङहरू चाहिँ छ, अब अहिले चाहिँ नभनौँ। अब
अहिले रिभिल हजुर।
ओके, छोरा पाउने रहर हो आदित्य दिदीलाई?
यस्तो छोरी मान्छे, मलाई छोरी, म छोरी हुँ, छोरी एकदम मनपर्छ। तर छोरी भए किन चाहिँ छोरा भनेको भने मैले चाहिँ छोरी मान्छेले अलिक धेरै दुःख पाइन्छ क्या होइन। छोरी मान्छेलाई पिरियडको टाइममा गाह्रो हुन्छ, छोरी मान्छेलाई बिहे गरेपछि आफ्नो घर छोडेर त्यसलाई माइत भन्नुपर्छ होइन। अनि अब घरको उसले आफ्नो बुवा मम्मी छोडेर एउटा नारीले होइन अर्कोको घरमा गएर अनि अब सबैजना सासू ससुरा बुझ्ने हुन्छन् भन्ने छैन। त्यो गर्दाखेरि छोरी मान्छेको लाइफमा चाहिँ म चाहिँ भन्छु भगवान्लाई अर्को जन्ममा मलाई छोरा बनाइदियो, त्यही भएर छोरी मान्छे चाहिँ अलि छोरै पाइदिए चाहिँ भन्ने चाहिँ मलाई लाग्छ।
प्लानिङ भइसक्यो हो बेबी प्लानिङ?
छैन छैन, अहिले त कहाँ प्लानिङ गर्नु।
बिस्तारी।
हजुर,
रहर कतिको छ भेनालाई?
रहर त अब रहर त सबलाई हुन्छ नि, अब मलाई मात्र हो र, मलाई त धेरै छ, तर त्यही पनि अब प्लानिङ चाहिँ गरेको छैन, अब बिस्तारै हुन्छ।
आफूलाई कतिको छ?
ओके, प्लानिङ दिदीबाट चाहिँ भइसक्यो हो, अब छिटै बेबी प्लानिङ गरौँ बरु लाइफ सेक्योर हुन्छ भन्ने छ?
त्यस्तो छैन, त्यस्तो छैन। रिसेन्टली चाहिँ म के भन्छ अलिकति काम गर्न चाहन्छु, किनकि बिहे छिटो, मैले भने 2 वर्षपछि बिहे गर्ने प्लान थियो मेरो, बिहे छिटै भइहाले पनि अब 2 वर्ष जति अलिकति टाइमपछि त्यो छ सोच।
ओके, जस्तो तपाईँहरूको 5 वर्ष डेट गरिसके, 5 महिना, ओ सेट सरी, 5 महिना डेट गरिसकेपछि तपाईँहरू अहिले बिहे गर्नुभएको छ।
5 महिना। हजुर हजुर
त्यो भएको भएर अब आज पहिलो पटक तपाईँहरूको बिहेपछिको पहिलो अन्तर्वार्ता भएको हिसाबले अलिकति फर्मालिटी, अलिकति बाचा कसम खाइदिउँ न मिडियाको अगाडि, किनभने बिहे गर्दा पनि पक्कै पनि खानुभयो होला होइन, त्योभन्दा अगाडि पनि प्रमिसहरू एकदमै धेरै भयो होला।
हजुर हजुर।
त्यो भएको भएर दुईजनाले एज अ कहिले पनि नछुटोस् यो जोडी, हामी पनि त्यही कामना गर्न चाहन्छौँ। त्यो भएको भएर मनदेखि नै बाचा कसम खाइदिनु पऱ्यो। ल दिदी पर्फेक्ट हुनुहुन्छ यो कुरामा।
बाचा कसम सोचिराख मसँग निभाउन सक्ने।
कस्तो बाँचे कस्तो
म चाहिँ उहाँसँग बाचा कसम चाहिँ यही भन्छु, जतिन्जेल बुझ्नुहुन्छ जतिन्जेल माया गर्नुहुन्छ होइन, म त्यो भन्दिनँ ए म जिन्दगीभर साथ दिन्छु, 7 जुनीसम्म साथ दिन्छु भन्दिनँ। जतिन्जेल मलाई बुझ्नुहुन्छ, जतिन्जेल मलाई माया गर्नुहुन्छ होइन, हरेक समय त्यो परिस्थितिसम्म र त्यही जुनीसम्म चाहिँ म साथ दिन्छु र उहाँले गर्नुभएको मायाभन्दा चाहिँ डबलै गर्छु। त्यो चाहिँ मेरो वचन हो।
वाह कस्तो राम्रो। ओ भेनाकोबाट अलिक नजिक आएर।
म त यस्तै हो।
भनौँ भनौँ के गर्न सक्नुहुन्छ लु प्रमिस, जस्तै मैले भने बुझुन्जेल।
मैले गर्ने भनेको त्यही त हो, अहिले जति माया गरेछ नि, अब जिन्दगी त लामो छ, अब यहाँ छोटो छ त्यो थाहा छैन, तर बाँचुन्जेल चाहिँ सँगै हुन्छु भने चाहिँ अब बाचा गरेको छु। त्यही
अनि भोलि अरू केटी राम्री देख्यो म बुढी भएँ भने मन डुलाउने कि नडुलाउने त नि अन्त।
यस्तो बाटोमा हिँड्दा त अब ठक्कर धेरै लाग्छ नि त, पछाडि फर्केर नि हेर्नु भएन, तिमी भनेर अगाडि बढ्ने त हो नि, त्यही त हो नि।
घरमा मेरो बुढी छ भने त बिर्सिनु, म बिर्सिदिनँ भनेर प्रमिस गर्नु ल दर्शकको अगाडि।
त्यो त मैले होइन नि, दुनियाँले थाहा पाइसक्यो त, अब मैले भनेर हुन्छ त होइन त।
होइन, म बाहिर ऐश्वर्या राई देखे पनि म चाहिँ घरमा मेरो बुढी छ है भनेर यता फर्केर हिँड्छु भनेर प्रमिस गर्नु लु।
म त पोखरा पुगेँ नि भरेको रातिको राति आइपुगिहाल्छु त, बोलायो भने होइन, घरमा बुढी छ भनेर त सम्झिहाल्छु त हौ।
ओके, अब अर्को एउटा कुरा, जस्तो मिडियामा चाहिँ होइन यस्तो राम्रो इनोसेन्ट हुनुहुन्छ कि आरती दिदी, मलाई पनि एज अ पर्सन एकदमै धेरै राम्रो लाग्छ। दर्शकहरूले अलिकति फरकबाट चाहिँ अलिकति तपाईँलाई मूल्याङ्कन गर्नुहुन्छ, किनभने कपाल पनि डिफ्रेन्ट देखिराखेको छु मैले। बिहेकै लागि बनाउनु भएको यो?
यो चाहिँ मैले बिहेकै लागि बनाएको। अहिलेसम्म मैले पार्लरमा सोधेको थिएँ, अनि यस्तो कपाल कुनै ब्राइडले बनाउनु भएको छ नि फर्स्ट टाइम रे के। अनि मलाई चाहिँ लाग्छ यस्तो बिहे गर्नुपर्छ भन्दैमा चाहिँ त्यो सिम्पल हुन्छ नि त्यो बन्नुपर्छ भन्ने छैन, आफू कम्फर्ट र आफू कस्तो जे आफू छु त्यसलाई प्रेजेन्ट गर न भन्छु कि म चाहिँ। अनि त्यही भएर म जे छु मलाई जे कम्फर्ट लाग्छ त्यही प्रेजेन्ट गरेँ र यसमा उहाँलाई पनि आपत्ति छैन र उहाँको मम्मीलाई पनि घरको परिवार कसैलाई आपत्ति छैन। बरु मेरो बुवालाई अलिअलि भयो होइन, बुवाले चाहिँ कहिलेकाहीँ जिस्केर हप्सिन जस्तो देखेँ है त भन्नुभयो होइन, तर उहाँकोबाट छैन छैन।
एकदमै छैन होइन। ओके, जस्तो कुनै कुनै बेला चाहिँ अब आराध्या दिदीले जस्तो राम्रो प्रेजेन्ट गरे पनि कुनै कुनै बेला चाहिँ अलिकति नराम्रो कमेन्टहरू आइदिन्छ कि कुनै बेला चाहिँ होइन, जस्तो नबुझ्ने दर्शकहरू पनि त हुनुहुन्छ नि, कतिको फ्यान हुन्छ, कोही अलिकति हेटर्सहरू पनि हुनुहुन्छ। त्यस्तो कमेन्टहरू आउँदा चाहिँ तपाईँ एउटा श्रीमान भएको हिसाबले कतिको चित्त दुख्छ अथवा दुख्थ्यो पहिला पनि एज अ बोयफ्रेन्डको रूपमा हुँदाखेरि?
यसो अब चित्त त दुखिहाल्छ अभियसली, तर त्यो माइन्ड गर्दिनँ म त, हेर्छु ए होस् भन्ने त्यति।
किनकि तपाईँले बुझ्नु भएको छ नि त होइन।
म बुझेको छु नि त उसलाई त, उनीहरूले बुझेको छैन,
छैन।
हजुर।
अनि मैले पनि ऊ भन्छु यो कमेन्टमा भनेको
त्यही हो।
एउटा यस्तो नि त हजारजना लाखजनामा एक दुईजना जेलेस गरेर पनि ब्याड कमेन्ट गर्छन् होइन।
गर्छन्
अनि त्यो आउँछ है, आउँछ, बाल नदियो, म पनि बाल दिन्न, मलाई पनि बाल छैन, अझ त्यो छैन क्या। अनि त्यो कुरा बुझ्नुहुन्छ।
सबै राम्रो हुन्छ भन्ने पनि छैन नि त।
छैन छैन,
छैन होइन? ओके, भेना एकदमै लजालु स्वभावको हुनुहुन्छ। अब दिदीको त हामी चर्चा गरेर थाक्दैनौँ, त्यो भएर भेनाको लागि आज आरती दिदीले एउटा गीत गाइदिने।
मलाई गीत गाउनै आउँदैन, मलाई कसम गीत गाउनु आउँदैन।
उसो भेना
गीत गाइदियो ल, सुनाइदियो, गीत आउँछ त,
गीत ए आउँछ ल, सकिएको नि झन्,
ल गीत त आउँदैन।
गाइदियो नि, गाइदियो दुई लाइन जे भए पनि।
जे भए पनि नभए दुवैजनाले मिलेर।
नहेर यसरी नजाऊ तिमी यो मुटुलाई छोडेर। यति हो।
कस्तो राम्रो भोइस। आरती दिदीको नि अलिकति एक लाइन त जानुपर्छ
मलाई त गीतै गाउन, मलाई गीतै याद भएन क्या कुनै पनि अहिले।
कुनै पनि गीत। जन्म जन्म जिउलासँगै यही ल यही ल।
गीतै याद भएन। त्यो होला। जनम जनम जिउला सँगै भाकेर बर पिपलु, यति हो। मेरो स्वर चाहिँ एकदम नराम्रो छ।
ओके, जस्तो अब 5 महिना अब तपाईँहरूले अघि नै भन्नुभएको थियो होइन, घरमा चाहिँ हामीले अलि टाइम भयो हाम्रो रिलेसन भएको, तर हाम्रो चाहिँ जम्मा 5 मन्थ मात्रै भनेर भन्दै गर्दाखेरि बुवालाई चाहिँ मनाउन कतिको गाह्रो भयो?
बुवा मम्मीलाई यस्ता उहाँहरूले टाइमिङै सोध्नु भएन, सोध्नु भएन।
ए सोध्नु भएन? एक्सेप्ट सजिलैसँग एक्सेप्ट गर्नुभयो होइन?
यस्तो मेरो पनि सजिलैसँग एक्सेप्ट भयो। उहाँ अब कान्छो छोरा अनि बिहे नगरिदेला भन्ने टेन्सन रहेछ घरमा होइन। उहाँको चाहिँ फेरि परिवार एकदम अन्डरस्ट्यान्डिङ, उहाँले हुन्छ नि अब म लामा भयो उहाँ तामाङ भयो, हाम्रो कास्ट पनि मिल्यो, इन्टर कास्टै बिहे गर्नुभएको भए पनि घर परिवारमा सहजै।
उमेरको डिफ्रेन्स चाहिँ कति हो?
उमेरको डिफ्रेन्स चाहिँ म एक वर्ष दिदी परेँ, त्यही भएर म कहिलेकाहीँ जिस्किएर भाइ भन्छु कि के छ भाइ, भाइ यता हौ भनिदिन्छु कि जिस्केर, अनि उहाँले पनि कहिलेकाहीँ मलाई भाइ भन्नुहुन्छ, अनि दुईजनै दुईजनाकै भाइ हो।
ए ओके, जे होस् एकचोटि लगन जुराउँदाखेरि चाहिँ के भन्नुभयो तपाईँहरूको त्यस्तो हुन्छ कि हुँदैन कल्चरमा?
हामीले त्यस्तो हेराएनौँ, तर अलिअलि चाहिँ हेरायौँ। अनि हेराउँदाखेरि चाहिँ हाम्रो चाहिँ मिल्ने रहेछ। हाम्रो त लामा भाषामा चाहिँ खाम भन्छ, खाम भनेको चाहिँ ग्रह जस्तो हो, अनि त्यो चाहिँ मिल्दो रहेछ भन्नुभयो। अनि बाँकी चाहिँ त्यस्तो हुन्छ नि पुरै चिना चिना मेरो छँदै छैन, अनि त्यस्तो चाहिँ हेराएन।
कल्चर अनुसार नै बिहे भयो होइन तपाईँहरूको?
एकदम एकदम
एकदम यही नै थियो कि अथवा अलिकति डिफ्रेन्ट गरौँ भन्ने थियो? जस्तो अहिले त मोडर्न सोसाइटीमा होइन, ओहो आफ्नो कल्चरभन्दा डिफ्रेन्ट डिफ्रेन्ट गर्ने गर्दछन्, बिहेमा एकदमै धेरै धेरै पैसाहरू उडाउनुहुन्छ, तर तपाईँहरूले चाहिँ आफ्नो सीमित मान्छेहरूलाई मात्रै बोलाउनु भयो, जसले गर्दाखेरि त्यति ठुलो खर्च पनि गर्नु परेन नि त होइन, सीमित भयो तर खर्च त भइहाल्छ, नहुने त होइन, तर पनि एकदमै ठुलो भयङ्कर गर्नु भएन। खास केही थियो त्यसको रिजनहरू?
यस्तो भयो, पार्टी त ठुलो नै हो, बिहे पार्टी हामीले ठुलो नै गराएको थियौँ।
भयो, एकदमै भयो।
अनि बाँकी त्यो आफ्नै कल्चर अनुसार गऱ्यौँ, तर थोरै चाहिँ मलाई चाहिँ मैले भने नि मलाई चाहिँ दुलहन बन्ने चाहिँ रहर थियो क्या अलिकति।
ए
अनि हाम्रो चाहिँ खाता लाइन्छ, घिउ लाइन्छ, लामाले लगाइदिनुहुन्छ, अनि उहाँहरूले आशिष दिनुहुन्छ, त्यसरी बिहे हुन्छ क्या। अनि त्यसरी बिहे भयो। अलिकति त्यो चाहिँ दुलहन बन्ने इच्छा चाहिँ थियो, त्यो दुलहन त बनिहाल्छु नि म आफै पनि।
ओके, खर्च चाहिँ एकदमै भयङ्कर भयो। जस्तो तपाईँहरूको पार्टीमा त अब त्यो कुरै नगरौँ होइन, एकदमै ठुलो भइहाल्छ। कति जति खर्च हुँदो रहेछ बिहेमा अनुमानित? लगभग
त्यस्तै 14 त्यस्तै हो।
14 लाख जति।
14-15 लाख है। ओ my गड, माग के के थियो यताबाट?
हजुर हजुर, त्यति
माग त त्यस्तो थिएन, केही पनि थिएन।
थिएन हाम्रो दुईतर्फीबाट नै केही माग थिएन, सहमतिमा एकदम बुवाहरूको सल्लाहमा हुन्छ नि। अझ के भन्छ यता मेरो बुवाले पनि उहाँहरूको बुवाको पैसा धेरै नजाओस् भन्ने चाहना थियो, उहाँको पनि यतापट्टि त्यस्तो भार नपारिदिउँ है भन्ने थियो।
कस्तो राम्रो,
नचाहँदा नचाहँदा त्यति जाने रहेछ।
त्यति जाने रहेछ होइन।
जाने रहेछ त्यो पार्टीहरूमा चाहिँ गयो। अब त्यो चाहिँ
ओके, अब तपाईँको चाहिँ प्लानिङ के छ? जस्तो भेनाको त आफ्नो बिजनेस छ एकतिर छ होइन, एउटा छ नि त तपाईँहरूको एउटा जे भए पनि, तर तपाईँको चाहिँ के छ प्लानिङ? जस्तो मिडिया फेस गरिराखेको व्यक्तित्व होइन, कलाकार, अब ए कलाकारितालाई नै निरन्तरता दिने हो कि अथवा केही त होला नि त प्लानिङ, अब यसरी चाहिँ अगाडि बढ्छु भन्ने?
मेरो प्लानिङ यस्तो छ, अब चाहिँ म चाहिँ चाँडै नै मेकअप स्टुडियो खोल्ने प्लानिङ छ हजुर।
वा
अनि त्यसपछि भनेको यो मिडिया फिल्ड भनेको त अब मेरो यो त माया फर्स्ट लभै मेरो यही हो होइन, अनि यो त छोड्ने कुरै भएन।
ओके, भनेपछि बिजनेस नै छ अझै तपाईँको।
मेरो चाहिँ बिजनेसै छ, किनकि म चाहिँ यो चाहँदिनँ कि अब मैले बिहे गरिहालेँ मलाई बुढाले पालिहाल्छ, म घरमा बसौँ अथवा म चाहिँ सपिङ जाउँ घुम्न जाउँ होइन, बुढा पैसाले भनौँ भन्ने चाहना छैन, बराबरी गर्नुपर्छ भन्ने हो। किनकि हरेक कुरामा बराबरी होस् न, किनकि त्यही भन्ने छ कि फाइनेन्सियली पनि अब त्यही हो।
ओके, र थोरै मैले कुराकानी जोडिहालेँ, अलिकति परिवारको कुराकानी जोड्न चाहेँ। जस्तो बिहेमा एउटा व्यक्तिको अभाव थियो, उहाँ हुनुहुन्थ्यो आमा होइन।
हजुर हजुर।
कतिको मिस गर्नुभयो हिजोको दिनमा छोरी हुँदाखेरि उहाँले धेरै सपनाहरू सजाउनु भएको थियो होला, तर अलिकति त मिस हुन्छ नि त पराई घर जाँदै गर्दाखेरि, सम्झिनु भयो आमालाई?
मैले आमालाई धेरै सम्झिरहेको हुन्छ, आमालाई त बिर्सिने कुनै पलै हुँदैन होइन।
कुनै छैन छैन
तर सरी, बिहेको बेलामा चाहिँ यस्तो भयो, त्यो मिस एउटा त्यो खालीपन त थियो नै अवश्य होइन।
थिएन।
मम्मी हुनुभएको भए चाहिँ मेरो मम्मीलाई मेरो बिहे होस् भन्ने चाहना थियो कि पहिला नै, किनकि म एक्लै छु यसको परिवार, अब म केही गरी मलाई केही भइहाल्यो भने यसलाई चाहिँ कसले हेर्छ त होइन, यसको घर फ्यामिली भइदियो भने त म ढुक्कै भन्ने थियो। अनि त्यो कारणले कास मेरो मम्मी हुनुभएको भए यो बिहे यो रमझम होइन कति खुसी हुनुहुन्थ्यो होला भन्ने चाहिँ लाग्यो। तर मन के गरी बुझायो भने माथिबाट हेर्नुभएको छ, मैसँग हुनुहुन्छ होइन, हेरेर चाहिँ मम्मी जे होस् खुसी हुनुहुन्छ होला भनेर, अनि म चाहिँ त्यस्तै भयो भनौँ न।
ओके, फोटो हेर्नुभयो कि हेर्नु भएन मम्मीको त्यो दिनमा?
मैले फोटो हेरिनँ, मैले त्यो के भन्छ घरमा चाहिँ एकचोटि त्यो मैले पहिला पनि भनेको थिएँ, मैले मम्मीको चाहिँ एउटा चप्पल राखेको छु, अनि त्यो चप्पल चाहिँ एकचोटि मेरो मम्मीको चाहिँ त्यो बेला मैले चाहिँ पाइला मान्छु क्या, किनकि त्यसमा मम्मीले त्यो चप्पल लाउनु भएको चप्पल हो पुरानो, त्यही कारणले मैले त्यसमा चाहिँ एकचोटि चाहिँ दर्शन चाहिँ गरेँ।
कुनै बेला अब धेरै दर्शकहरूलाई थाहा छ होइन, भेनालाई झन् दिदीको बारेमा सबै कुराहरू थाहा छ। कुनै बेला चाहिँ मैले चाहिँ अभिभावकत्व ग्रहण गरिदिनुपर्छ आरतीको भन्ने कुराको त्यो जिम्मेवारी चाहिँ कतिको हुन्छ? एज अ हस्बेन्ड भएको हिसाबले उसको आमा बुवाको माया चाहिँ मैले दिनुपर्छ भन्ने त्यो कर्तव्यको त्यो फिल चाहिँ कतिको हुन्छ तपाईँलाई?
त्यो त अब 100%।
100% हुन्छ होइन? किनभने सानैमा अब आमाबाट टाढिनु भयो होइन, बुवासँग पनि त्यति राम्रो रिलेसन थिएन, पछि न भएको हो नि होइन, सबै कुराहरू थाहा छ। त्यो भएको भएर उसलाई चाहिँ भरपुर माया दिनुपर्छ भन्ने कुराको जिम्मेवारी चाहिँ एकदमै अझै बढी हुन्छ होइन?
त्यो त एकदम उसले सोचेको भन्दा नि बढी।
बढी, तर भन्नु हुँदैन, मातिन्छ फेरि।
त्यस्तै हुनुहुन्छ, त्यस्तै हो।
भन्नु पनि हुन्न, देखाउनु नि हुन्न।
इभन अहिलेसम्म मलाई होइन you're beautiful होइन, म तिमीलाई यति धेरै माया गर्छु यस्तो अँ नाइ आ तिमी राम्री नै छैन, ए यस्तो अनुहार परेर त्यस्तो भनिदिने हो, उल्टो मलाई जिस्काइदिने हो।
अनि राम्री छ भन्यो भने त अनि झन् गाह्रो हुन्छ, फुर्किन्छ।
फुर्किहाल्छ। ओके
त्यही भएर कस्तो नराम्रो देखेको हौ आज त भनिदिन्छ।
त्यस्तो भन्नुहुन्छ मलाई जतिखेर भने क्या त्यस्तै भन्नुहुन्छ।
ओके, एक्लोपनको महसुस अब चाहिँ हुँदैन होइन, किनभने विगतमा थियो एक्लै बस्नु पर्दाको पीडा कस्तो हुन्छ भने भन्ने कुरा त्यो तपाईँले महसुस गर्नुभएको छ। अब चाहिँ सायद विगतलाई सम्झिनु नपर्ला।
विगतलाई सम्झिनु नपर्ला, मैले अहिले सम्झिरहेको पनि छैन होइन।
छैन।
अनि मैले भनेको थिएँ म डिप्रेसनमा पनि थिएँ भनेर, अहिले चाहिँ मलाई फ्रेस फिल हुन्छ, डिप्रेसन एउटा एन्जाइटीबाट पनि फ्रेस फिल हुन्छ, किनकि अनि यस्तो हुन्थ्यो नि त कोहीसँग बोल्न पनि मान्छे हुँदैन थियो एक्लै बस्दाखेरि, अनि अहिले त उहाँ हुनुहुन्छ नि त, अनिखेर बोल्नलाई त्यो अब एकछिन उहाँ घर ढिला आउनु भयो भने त्यतिखेर चाहिँ बरु एक्लोपन अब बानी त्यस्तो लागिसक्यो क्या, अनि त्यस्तो भयो। अब मलाई त्यो विगतलाई फर्केर हेर्नु नपर्ला।
हिजोको दिनमा रुममा एक्लै बस्नु पर्थ्यो, अब अहिले उहाँको घरमा बस्नुहुन्छ होइन, त्यो भएको भएर अब चाहिँ लाइफ राम्रो होला।
हजुर हजुर।
अब चाहिँ
अब चाहिँ लाइफ राम्रो होला त्यही आशा छ, भगवान्सँग त्यही प्रार्थना छ। र राम्रो कुरा चाहिँ म द अडियन्सहरूलाई एउटा के सुनाउन चाहन्छु भने मैले बुवाको बारेमा पहिल्यैदेखि भनिरहन्थेँ मेरो रिलेसन अलिकति ठिक छैन भनेर, तर यसपालि चाहिँ मेरो बुवाले मलाई हुन्छ नि कति माया गर्नुहुँदो रहेछ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ कि मैले उहाँले बिहे गरिदिनुहुन्छ भनेर आशा पनि गरेको थिइनँ र उहाँले एउटा बुवाले निभाउनु पर्ने जिम्मेवारीहरू होइन, मैले मिडियामा कहिले नराम्रो पनि भन्यो होला, कहिले मलाई म रिसाए पनि होला उहाँसँग होइन, तर त्यो कुराहरूलाई साइडमा राख्नु भएर चाहिँ उहाँले आफैले विवाह गरिदिनु भयो। सबै जिम्मेवारी सबै एउटा अभिभावकले एउटा बुवाले निभाउनु पर्ने जिम्मेवारीहरू सबै निभाइदिनु भयो। अनि सँगसँगै मेरो एकजना दिदी पनि हुनुहुन्छ, अनि उहाँसँग अनि बुवाको आफन्तहरूसँग सबैसँग रिलेसन एकदम राम्रो बनाइदिनु भयो बुवाले। अनि भोलि अब बुवाकै घरमा दुलहन फर्काउन जाँदैछु होइन, अनि त्यो कुरा चाहिँ खुसीको कुरा छ मेरो लाइफमा।
कस्तो राम्रो,
त्यही भएर अब चाहिँ राम्रो हुन्छ कि, किनकि उहाँ आउनु भएपछि नै बुवासँगको त्यो माया त्यो अलिकति नजिकता झन् बढ्यो क्या।
अनएक्सपेक्टेड थियो नि त होइन, किनभने हिजोको दिनमा त बुवाले पनि त कहीँ कतै मिस्टेक त गर्नुभएको हो नि होइन।
हजुर हजुर। अनि त्यही कारणले अब हामी बाउछोरीको रिलेसन चाहिँ एकदमै मैले पनि भनेको छु बुवालाई, अब हिजोको दिनमा जे भयो भयो, भोलि केही पऱ्यो केही भयो भने मलाई भन्नु, म अगाडि हुन्छु। अनि अब ज्वाइँलाई गयो यताउता भए पनि म अगाडि चाहिँ हुनेछु भनेको छु।
भोलि के होला त? एक्साइटेड कतिको हुनुहुन्छ? किनभने बुवाको घरमा अब त तपाईँ एक्लै हुनुहुन्न नि त, छोरी ज्वाइँसहित जाँदै हुनुहुन्छ, तपाईँको श्रीमानसहित जाँदै हुनुहुन्छ, त्यो भएर एक्साइटेड हुनुहुन्छ कि अलिकति नर्भस हुनुहुन्छ? किनभने अब त हिजोको दिनमा बुवालाई हेर्ने नजर र आजको दिनमा बुवालाई हेर्ने नजर त एकदमै फरक हुन्छ नि त होइन? बिहे गरिसकेपछि छोरी मान्छेलाई माइतको कुकुर पनि प्यारो हुन्छ अरे के, सिरियसली नै होइन? त्यो भएको भएर अब त अलिकति डिफ्रेन्ट होला नि।
यस्तो छ, म नर्भस चाहिँ कहिले पनि हुँदिनँ केही कुरामा, नर्भस हुने मान्छे नै होइन, म बिहेमा पनि नर्भस होइन, केमा पनि। बुवासँग चाहिँ अब चाहिँ रिलेसन कस्तो छ भने एउटा साथी जस्तो छ क्या। मैले बुवालाई जिस्काइदिइरहनु हुन्छु, मेरो बुवा फेरि एकदम धेरै मजाकी हुनुहुन्छ क्या, अनि त्यही कारणले मलाई चाहिँ एकदम एक्साइटेड छु, कम्फर्ट छु, गएर कहिलेकाहीँ जिस्काउँछु पनि, अनि त्यसै छ।
तपाईँलाई चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ? अब ससुराली जाँदै हुनुहुन्छ होइन, त्यही माथि अब भोलि अब फर्स्ट टाइम खाना पनि खाँदै हुनुहुन्छ। हिजोको दिनमा खानुभयो होला त्यो सक्यो, तर अब त बिहे भइसकेपछिको पहिलोचोटि हो नि त, त्यो भएर नर्भस कतिको हुनुहुन्छ?
नर्भस चाहिँ होइन, अब खुसी छु म त जाँदा होइन।
ए उल्टो।
एज अ ज्वाइँ
कतिखेर जाउँ जस्तो भइसक्यो नि त अब ज्वाइँ मान्छे त अब ससुराली जाँदा होइन, त्यही भएर खुसी छु म त।
हजुर,
आज रातभरि पनि सुत्दिनँ होला हौ।
के छ, के के लैजानुपर्छ चलनमा?
त्यस्तो त केही छैन, अब त्यही हो, अब एउटा सगुनको लागि अब र एक बोतल त
हाम्रो
परिहाल्यो, पर्यो,
लानै पर्यो होइन, त्यस्तै हो, फलफुलहरू अलिअलि त्यति हो, अनि एउटा खाता
पर्यो। फलफुलहरू, रोटीहरू अनि हल्का मासुहरू, त्यही सगुनमा जानेहरू। अनि त्यही हाम्रो चाहिँ अब खानु भए पनि नखानु भए पनि बुवाले रक्सी खानुहुन्न, त्यही पनि एउटा चाहिँ त्यो सगुनमा चाहिँ जान्छ जान्छ कि त्यो अनिवार्य, त्यस्तै अलिअलि कोसेली
लैजानु पर्यो।
सजिलो छ।
सजिलै छ त्यस्तो धेरै।
छोरी ल्याइसकिहाल्यो अनि छोरी नल्याएको भए चाहिँ गाह्रो हुन्थ्यो, अब छोरी ल्याइसक्यो अलिअलि लाँदा नि पुग्छ।
जिम्मेवारी त जस्तो अब बिहे अगाडि त खाना बनाउनु हुन्थ्यो होला होइन, अब जस्तो मम्मीलाई बाबालाई घुर्काइराख्नु भएको छोरा अब बिहे भइसकेपछि त श्रीमतीले भनेको त मान्नै पर्यो हेर्नु होइन, अब भाँडा माझ्नु पर्यो, कुनै कुनै बेला त्यो घरायसी काम त गर्नुपर्छ नि त। हिजोको दिनमा नटेरेको छोरा अब बिहेपछि चाहिँ टेर्नु त पर्दो रहेछ नि, डिफ्रेन्ट त छ नि होइन?
डिफ्रेन्ट यस्तो हो, खाना बनाउनु त अल्छी लाग्दैन मलाई पहिल्यैदेखि, खाना हाल्न चाहिँ अल्छी लाग्छ, अनि भनिरहेको हुन्छु म अरूलाई नै।
ए
पहिला मम्मी बुवाहरूलाई भन्थ्यो, अहिले चाहिँ अब आफ्नै मान्छे भयो के काम त, अब पस्केर त दिनु पऱ्यो, त्यही हो। खाना बनाउनु त अल्छी लाग्दैन मलाई,
ओके। हुन त अब कम्फर्ट हुनुहुन्छ होइन, आमा बुवाकै रूपमा एक्सेप्ट गर्नुभएको छ, तर नि खानासाना पस्केर दिनु पर्यो होइन, घरको सरसफाइ गर्नु त पर्यो नि त एज अ मान्छे भए पनि, त्यो चाहिँ जिम्मेवारी गर्न मजाले सकिँदो रहेछ है,
मजाले नसके पनि सकाउनु पर्छ क्या, मतलब गर्नै पर्यो।
गर्नै पर्यो त्यो जिम्मेवारी भएर।
यस्तो हो, गर्ने पनि अब खुसीले गर्ने कि दुःखले गर्ने हुन्छ होइन। म चाहिँ खुसीले नै गरिदिन्छु त्यो, किनकि सायद म एक्लै भयो भने गर्दिनँ होला होइन, तर अब त्यहाँ छ भनेपछि त्यो गर्नै पर्छ क्या, त्यो त्यसमा खुसी पनि छु मलाई, ए गर्नु पर्यो है भनेर दुःखी छैन म।
ओके, हुन त अघि नै बेबीको कुरा त अघि नै आएको हो र पनि दुईजनाले प्लानिङ त गर्नुभएको होला नि, अब यो समयमा चाहिँ हामीले प्लानिङ गर्नुपर्छ अब, किनभने अब उमेर पनि त भयो नि होइन, एउटा सन्तान आयो भने अझै परिवारमा अझै रमझम हुन्छ, खुसियाली हुन्छ, त्यो भएको भएर केही छ प्लानिङ? अब चाहिँ एकदमै सिरियसली नै प्लानिङ भएको
अब चाहिँ प्लानिङ भनेको त्यही हो, मेरो थोरै आफ्नो कामहरू सकाएर करियरलाई थोरै उ गरेपछि अनि थोरै ब्रेक लिएर 2-3 वर्षपछि भनौँ न, त्योभन्दा अगाडि चाहिँ प्लानिङ छैन।
प्लानिङ छैन होइन?
हजुर।
ओके, अब हामीले ब्लाइन्ड डेटमा चाहिँ इन्ट्री एक्स्ट्रा तरिकाले देख्न पाउँदैन होला सायद।
अब यस्तो हो, ब्लाइन्ड डेटको रुल्स भनेको सिङ्गल हुनुपर्छ होइन, अनि इभन बोयफ्रेन्ड भए पनि ब्लाइन्ड डेटमा जान पाइँदैन। अब त ब्लाइन्ड डेटमा त हेर्ने मात्रै हो,
मिङ्गल भइसक्यो होइन।
मिङ्गल भइसक्यो।
मिङ्गल भइस।
तपाईँले हेर्नुहुन्थ्यो ब्लाइन्ड डेटमा उहाँलाई?
कहिलेकाहीँ त्यस्तो उही भनेर चाहिँ अब त्यतिखेर त अब नचिनेको मान्छे अब को हो को हो, त्यो पनि कहिलेकाहीँ चाहिँ यसो हेरिरहेको हुन्छु, तर याद चाहिँ हुँदैन थियो हेरेको।
याद चाहिँ हुँदैन थियो होइन? ओके, अब कुराकानीको अन्तिममा रहेका छौँ। अन्तिममा तपाईँहरूलाई फेरि पनि वैवाहिक जीवनको एकदमै धेरै धेरै शुभकामना रहेको छ। पछिल्लो समय कलाकारहरूको चाहिँ 2-3 वर्षपछि डिभोर्स हुँदै गइरहेको त्यो केसहरू चाहिँ हामीले धेरै हेरिरहेका छौँ। कास तपाईँहरूको त्यस्तो कहिले पनि नहोस्, किनभने भोलिको भविष्य कसैले पनि देखेको छैन, कतिपयको चाहिँ त्यस्तै हुन सक्ने सम्भावना एकदमै धेरै हामीले देखिरहेका हुन्छौँ होइन। तपाईँहरूको चाहिँ वैवाहिक जीवन एकदमै धेरै राम्रो होस्, रमझम होस्, सधैँ खुसियाली रहनुहोला र तपाईँहरूको पार्लर पनि ओपनिङ हुँदैछ सम्भवतः, त्यति बेला फेरि पनि हामी दर्शकसँग भेट्नेछौँ भन्दै अन्तिममा तपाईँहरूलाई माया गर्नुहुने जसले आशीर्वाद दिनुभयो उहाँहरूलाई के भन्नुहुन्छ?
मलाई माया गरिदिनु हुने जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्छु र तपाईँहरूलाई पनि सायद एकदमै धेरै खुसी लागिरह्यो होला, किनकि मेरो अडियन्सहरूलाई पनि यस्तो छ कि मेरो अडियन्सहरू कस्तो हुनुहुन्छ भने लाइक फ्यामिली क्या, ए ऊ आरतीलाई यस्तो छ, आरती खुसी भएको, आरती राम्रो भएको देख्न चाहनुहुन्छ। अनि त्यही कारणले उहाँ तपाईँहरू सबैजना खुसी हुनुहुन्छ मलाई थाहा छ होइन। अनि त्यसको लागि धेरै धेरै धन्यवाद। अनि जति मलाई माया दिइरहनु भएको छ त्यसको लागि पनि धेरै धेरै धन्यवाद होइन। अब गुड न्युज यस्तै भयो, अब सबै राम्रो होस्। र हजुरले भन्नुभयो जस्तै धेरै कलाकारहरूको चाहिँ विवाह हुने, डिभोर्स हुने भइरहेको छ होइन, त्यस्तो नहोला र नहोस् पनि। भगवान् पशुपतिनाथसँग हाम्रो चाहिँ जुगौँ जुग होइन यसरी नै हाँसी खुसी रहनु पाऊँ र तपाईँहरू माझ आउनु पाऊँ, यही भन्न चाहन्छु।
ओके पेना, अन्तिममा केही छ दर्शकहरूलाई भन्नुपर्ने?
दर्शकहरूलाई चाहिँ अब छैन, मेरो साथीभाइहरू
साथीभाइलाई।
साथीभाइलाई
त्यही त, अब साथीभाइहरूले अब जे सबै यताउता गर्दा हरेक कुराहरूमा अब साथ यताउता दिएको छ, त्यसलाई हो अब धन्यवाद भन्ने हो, त्यही त हो है। विशेष गरी चाहिँ मेरो साथी अब एउटा चाबेलको खडी भन्ने छ, एउटा सुन्दर जलको छ,
ए
खडी त्यो पनि।
खडी
अनि अर्को भनेको अर्जुन भाइ अनि काली भाइ छ, चारजना। उनीहरूले नि अब धेरै सहयोग गरेको छ।
बिहेमा होइन?
बिहेमा भन्दा नि बिहेभन्दा अगाडि सिन्दुर ल्याइदिने नि
हजुर।
ए हो अनि विवाह गराइदिने।
उनीहरूले हो क्या। त्यही भएर अनि उनीहरूलाई चाहिँ म एकदम मिस गरेछु, त्यति हो।
ओ
ओके, हस् त यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद र फेरि पनि वैवाहिक जीवनको एकदमै धेरै धेरै शुभकामना र बधाई छ।
धेरै धेरै धन्यवाद हाम्रो जुम टिभी अनि हाम्रो स्पेस टिभीलाई, किनकि पहिल्यैदेखि हामीलाई मलाई एकदम स्पेस टिभीले माया गरिदिनु भएको छ, तपाईँले माया गरिदिनु भएको छ होइन, यहाँसम्म आइदिनु भयो। अहिले चाहिँ म चाहिँ खासमा यहाँ फोटोसुटको लागि थिएँ, धेरै टाढा छु होइन, त्यो पनि तपाईँहरू आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद space TV and Zoom TV अनि हाम्रो विनिता सिस्टरलाई।
हस् त।
हस्, thank you so much.